विशेष आज हाम्रो 4 तारिकको दिन अविरल वर्षाको कारणले गर्दाखेरि धेरै हाम्रो फुलबारी गाउँमा जनधनको नोक्सानी भएको छ र हाम्रो एकजना वृद्ध दिदी पनि पहिरोको चपेटमा परेर मृत्यु हुनुभयो। र अर्को कुरा हाम्रो 8-9 वटा घरहरू हाम्रो ड्यामेज भएको छ पहिरोले गर्दा, कतिवटा घरहरू त नामनिसान छैन। र अर्को कुरा हाम्रो बाहिरबाट जति पनि आउनु भएको थियो चोइचेलाहरू, उहाँहरूको गाडी पनि धेरै फसिएर पहिरोको चपेटमा पर्यो। र त्यो गाडीहरू हामी गाउँको सबै दाजुभाइहरू मिलेर त्यो गाडीहरू निकाल्ने कामहरू गऱ्यौँ हामीले। आज यो बाटोमा धेरै नोक्सान भएको छ, गाडी छिर्ने बाटो छैन। बिचरा ज्वाइँहरू बाहिरबाट आउनु भएको, उहाँहरूको गाडीहरू फसिनु भएको छ र कहीँ पनि छिर्ने जग्गा छैन। र आज विशेष यो बाटोलाई खुला गर्नुको लागि हाम्रो जिटिए चिफ अनित थापाज्यूले यहाँनिर एउटा जेसिबीको एउटा प्रबन्ध मिलाइदिनु भएको छ र उहाँको सहयोगमा हाम्रो अनुज थापा जी, सभासद अनुज थापाज्यूले पनि सकभर हामीलाई सहायता दिनुभएको छ। अर्को कुरा हाम्रो कोअर्डिनेटर कमिटी सोनादाको जति पनि कमिटी छ उहाँहरूले पनि हामीलाई सहयोग दिनुभएको छ। र हाम्रो यहाँ विशेष गाउँको हाम्रो सोनादा क्षेत्रको पश्चिम सोनादा समष्टिको सेक्रेटरी सुखदेव राईज्यूले पनि यसमा गाउँको लागि बलपूर्वक सहयोग हामीलाई दिएर आज गाउँको दाजुभाइहरू सबै भेला भएर यहाँनिर यो बाटोलाई खुला गर्ने कामहरू गरिरहेको छ र यसमा म सबैलाई धन्यवाद दिन चाहन्छु। र आजदेखि हाम्रो बाटो प्राय खुला हुने एउटा हामीले छाँट गरेका छौँ, कोसिस हामीले गरिरहेका छौँ। र जेसिबीले मात्रै नसकेर गाउँको दाजुभाइहरूले पनि आफ्नो आफ्नो घरबाट बेल्चा फरुवा लिएर यो बाटोलाई क्लियर गर्ने कामहरू गर्दैछ भन्दै मेरो आजको यो भनाइलाई म यतिमा समाप्त गर्दछु र मेरो सबै दाजुभाइहरूलाई पनि धन्यवाद दिँदै यो कुरालाई म समाप्त गर्दछु।